नमस्कार। आज हाम्रो पार्टीको उद्यमशील शिक्षा केन्द्रले यस्तो व्यक्तिको बारेमा सानो रिपोर्ट तयार गरेको छ जसले नेपालमा नै सानो रकमबाट व्यवसाय गरेर आफ्नो परिवारलाई सुखी बनाएका छन्। नुवाकोट जिल्ला जन्मस्थान भएका 40 वर्षीय जनक रिमाल 15 वर्षको उमेरदेखि नै अर्काको मोटरसाइकल ग्यारेजमा काम गर्न थाले। सुरुमा धेरै नै दुःख भए पनि 10 वर्षको अथक मेहनत पश्चात उनले सानो रकमको व्यवस्था गरेर काठमाडौँको डिल्ली बजार कालिका स्थानमा आफ्नै रिमाल अटो वर्कसप खोले। रिमाल हाल 40 वर्षका भए र उनले यो क्षेत्रमा काम गरेको पनि 25 वर्ष भयो।
म चाहिँ अब यही कामकै सिलसिलामा काठमाडौँ आइयो। त्यो हिसाबले तपाईँको चाहिँ अब काम खोज्दै जाँदा यही अब मोटरसाइकलको यही चित्त बुझ्यो र अनि यही काम गर्न थालियो। अब काम गर्दा गर्दै तपाईँको चाहिँ अब आफूले काम सिकेपछि अनि अब आफैले खोल्ने विचार भयो। अनि त्यो हिसाबले तपाईँको चाहिँ काम सिक्दा सिक्दै त्यही बिचमा इन्डिया पनि गएर सिकियो अलिकति। अनि तपाईँको यहाँ आएर अब तपाईँको थोरै लगानीमा व्यवसाय सुरु गरियो। मैले लगानी गर्दाखेरि तपाईँ 1 लाखबाट सुरु गरेँ पहिला। अब अहिले मेरो लगभग भन्नु 20-25 लाखको चाहिँ पसल भइसकेको छ थोरै समयमा। अब अहिले चाहिँ तपाईँको मेरो यस 20-30-50 लाख रुपियाँलाई मलाई गाह्रो छैन। अब मेरो परिवारमा दुईवटा छोरा, बुढी है, म 4जना परिवार छौँ। अब मेरो मम्मी हुनुहुन्छ। तपाईँको हामीलाई त्यस खानालाई दुःख छैन, यसबाट सबै हामी सन्तुष्टि छौँ अहिले तपाईँको। म अब स्टाफहरूले चाहिँ नभ्याए यताउता गरेर म आफै पनि काम गर्छु।
मेहनत गर्ने हो भने विदेश गइरहन पर्दैन। स्वदेशमा नै सानो रकमले व्यवसाय गरे ठूलो बनाउन सकिन्छ। आम्दानी पनि राम्रो गर्न सकिन्छ भन्ने उदाहरण हुन् जनक रिमाल।
हाम्रो यहाँ सिस्टम छैन, तपाईँको सरकारको केही व्यवस्था छैन। अब जस्तो अब हामीले चाहिँ तपाईँको चाहिँ एउटा भन्नु जेसुकै चाहे तरकारी पसल होस्, चिया पसल होस्, अब मैले मोटरसाइकलै गरेको छु। अब हामीले नगरपालिका तिरिन्छ, कर तिरिन्छ। अब तपाईँको चाहिँ भोलि हाम्रो पसल चोरी होस्, आगो लागोस्, सरकारले यसमा केही हेर्दैन तपाईँको। अब यसमा के छ भने आफै आत्मनिर्भर बाँच्नुपर्छ। अब तपाईँको भोलि चाहिँ ल हाम्रो पसल चलेन, अलिकति सस्तो लोनमा सरकारले चाहिँ त्यसलाई व्यवसाय बढाउँ भन्ने चाहिँ सरकारलाई केही त्यसमा सोच हुँदैन। अब हामीले चाहिँ अब 2 महिना तिर्न ढिला भयो भने जरिमाना तिर्नुपर्छ। अब यसमा चाहिँ के छ भने सरकारले चाहिँ अलिकति राम्रोसित व्यवस्था हेरिदियो भने चाहिँ नेपालीहरूलाई काम गर्नलाई बाहिर जानु पर्दैन, सहिलो हुन्छ नेपालमै। व्यवसाय भनेको सानो ठुलो केही पनि हुँदैन। अब हाम्रो नेपालमा गर्छु भन्ने हिसाब किताबले गऱ्यो भनेदेखि तपाईँको राम्रो हिसाब किताबले गरे जे पनि हुन्छ। अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै विदेशी रहन्, विदेशी गएर तपाईँ अरूको भूमिमा गएर आफ्नो पसिना खेर फाल्नु पर्ने छैन। अब किनभने आफूले गऱ्यो भने आफ्नै देशमा हुन्छ र आफ्नो पसिना आफ्नै देशमा बगाउँ भन्ने चाहिँ म चाहिँ त्यही चाहन्छु।
उद्योग खोलौँ, स्वदेशमा नै केही गरौँ।